ल सुरु गरौँ। स्मार्ट फार्म इङ्ग्लिस शब्द भइहाल्यो। स्मार्ट फार्म चाहिँ नोङबे कृषि क्षेत्रमा एग्रिकल्चर इन्डस्ट्रीमा छङ्बो थोङसिन खिसुल सूचना सञ्चार प्रविधि उनलाई छम्मोकाय जोडी सूचना सञ्चार प्रविधिसँग जोडी नोङचाङ मोडल कृषि बालीलाई युलसगुरो प्रभावकारी रूपमा ख्वाल्लिहानुन हेरचाह गर्ने, रेखदेख गर्ने नोङप कृषि इन्डस्ट्रीको सिस्टम मिदा सिस्टम हो। स्मार्ट फार्म भनेको के हो त भन्दाखेरि कृषि इन्डस्ट्रीमा सूचना सञ्चार प्रविधिलाई समावेश गरेर कृषिजन्य सामानको प्रभावकारी रूपमा हेरचाह गर्ने कृषि सिस्टमलाई स्मार्ट फार्म भनेर भनिन्छ। त्यसमा विभिन्न सञ्चार सूचना सञ्चार प्रविधिहरू जोडिएको हुन्छ अरे। स्मार्ट फार्म चाहिँ नोङचाङमुरे कृषिजन्य वस्तुको, कृषिजन्य सामानको सेन्साङसँगोल उत्पादनलाई उत्पादकत्व दकत्व दकत्व यङसाङसिके हो प्रभावकारी बनाउँछ र थप गर्छ र नोदोङनेगोल श्रम शक्तिलाई छल्गामागे हेछुम्य कम गराइदिन्छ र त्यसको उत्पादन हुने मात्रा बढाउँछ, विस्तार गर्छ र श्रम शक्ति काम गर्ने मान्छेको सङ्ख्या शक्ति जनशक्ति लगाएर गर्नुपर्ने शक्तिलाई चाहिँ कम गरिदिन्छ र अनि छिनवाङ्याङ नोगोल वातावरण मैत्री कृषि इन्डस्ट्रीलाई सिरियन आनन्दे अभ्यास गर्ने भएकोले थोमुल सुविधा सहयोग पुग्छ। अब स्मार्ट फार्म युज गरियो भने के हुने रहेछ त भन्दाखेरि काम गर्ने शक्ति मान्छे कम भए पनि हुन्छ अरे, अनि त्यसको उत्पादनको मात्रा अझ धेरै वृद्धि हुन्छ अरे अरू स्मार्ट फार्म बाहेकका कृषिभन्दा। अनि वातावरण मैत्री स्मार्ट फार्मले गर्दा वातावरण मैत्री कुरामा सहयोग पुग्छ भनेर भन्यो। स्मार्ट फार्म चाहिँ तालगी स्ट्रबेरी, सुबाग खरबुजा, दुङ्गे आदिको फाइल्यु फलफुलका प्रकार, फलफुल जन्ने बुथ देखि भन्ने अर्थ लाग्यो।
साङ्सु सलाद साग, छङ्यङछे भन्ने साग, दोङ्गे आदिको छेसेरो साग सब्जी जन्ने चिज सब्जीका प्रकार वा सँग र फाजिल तुलसी रोजमरी दुङ्गे आदिको हबिरुवे हर्बलका प्रकारमा, हबु भनेको हर्बल, इरुगी काजी यहाँसम्म थायाङान विभिन्न नोङसाङमरुल कृषिजन्य सामान सेबे आनन्दे उत्पादन गर्ने भएकोले हो। वार्युङ थोएगो समावेश थोएगो इसुम्या समावेश भएको छ र मिरे भविष्यको नोङबै कृषिको छुङ्योहान महत्त्वपूर्ण योसोरो प्रभावको रूपमा थौक भयङ्कर छुमोक फाक्को सुविधा पकड पाइरहेको छ भनियो। फेरि भने मैले एकचोटि सरसर्ती, स्मार्ट फार्म चाहिँ नोङबे कृषि क्षेत्रमा छङ्बो थोङसिन किसुल सूचना सञ्चार प्रविधिलाई छम्बोगाय जोडी नोङचाकमुरुल कृषिजन्य सामानलाई ह्युइल जगुरो प्रभावकारी रूपमा ख्वाल्ली आनन्द रेखदेख गर्ने नोङअप सिस्टम इम्मिदा कृषि इन्डस्ट्रीको सिस्टम हो। स्मार्ट फार्म चाहिँ नोङसाङमुरे कृषिजन्य सामानको सेङसानसँग उत्पादनको मात्रालाई यङसाङ सिखीको विस्तार गर्दै नोदोङ नेगोल श्रम शक्तिलाई छलगाम आगे कम गरी छलगाम आगे हे छुम्य कम गरी दिएको छ र छिन्वाङ्गेङ नबुल वातावरण मैत्री कृषि इन्डस्ट्रीलाई सिरे आनन्दे, यो सिरे आनन्दे के भने मैले अभ्यास, सिरियन आनन्दे अभ्यास गरिरहेकोले हो थोमल सुविधा सहयोग पुग्छ अथवा सहयोग दिन्छ। स्मार्ट फार्मन तालगी सुबाक दुङ्गे ख्वाइल्यु स्मार्ट फार्ममा चाहिँ स्ट्रबेरी खरबुजा आदिका फलफुल जन्नेदेखि साङ्सु छङ्याङजे दुङ्गे आदिको छेसेरी वा सागसब्जी जन्ने र फाजिल तुलसी रोजमारी दुङ्गे आदिको हबिरुवे हर्बलमा इरुवाकाजी यहाँसम्म थायागान विभिन्न प्रकारका नोङछाङमरुल कृषि जन्ने सामान छेबे आनन्दे उत्पादन गर्ने भएकोले हो। वार्युङ थोएगो समावेश छ र वार्युङ थोएगो इसुम्या समावेश छ र मिरे भविष्यको नोङबे कृषि क्षेत्रको छुङ्युहान महत्त्वपूर्ण योसोरो प्रभावको रूपमा थौक भयङ्कर छुमोक फाक्को सुविधा पकड पाइरहेको छ, क्याच गरिरहेको छ, हातमा लिइरहेको छ अरे। केही छ यहाँ वर्ड मिनिङ?
त्यो म्यो भनेको
हो, म्य।
लास्टमा चाहिँ।
छ र भन्ने अर्थ लाग्यो यहाँ त। इन्छ भने भन्ने अर्थ लाग्छ घरिघरि, छ भने भन्ने अर्थ लाग्छ घरिघरि। भरेङआगो इसुम्य समावेश गरिएको छ र समावेश गरिएको छ भने मिरे नोङ्गाबे भविष्यको कृषि इन्डस्ट्रीको छुङ्ग्योहान भन्ने अर्थ लाग्यो। अर्को
요소.
यसोलाई मैले के भने प्रभावकारी छेबियादा उत्पादन गर्नु, यसोलाई तत्त्व भन्नु पनि मिल्यो, प्रभाव पार्ने गरी तत्त्व। अरू छेबियादा भने के उत्पादन गर्नु। ल नेक्स्ट स्मार्ट फार्म हो नि। स्मार्ट फार्म चाहिँ नोङसाङमुरे कृषि सामानको कृषि बालीको सङ्जाङ विकास विकसित भङ्ग्याङल वातावरणलाई ख्वाल्लीहागी विहाय हेरचाह गर्नका निमित्त सेन्सर वा सेन्सर र नेटवर्क खिसोलोल प्रविधिलाई वायरङ आगो समावेश गर्छ र छङसाङ विकसित छोगनुल शर्तलाई छोइजक हागी उयाय उच्चतम अधिकतम सुधार गर्नका निम्ति फिक डेटा वा ठुला डाटा र इन्गोङजिनुङ एआई आर्टिफिसियल इन्टेलिजेन्सी अस्ति हामीले गरेको एआई किशोरल सिपलाई वारेङामिदा समावेश गर्छ। त्यसले नेटवर्क पनि त्यहाँ राखेको हुन्छ, डाटाहरू पनि राखेको हुन्छ, भएन भनेर त्यहाँ एआई च्याट जिपिटी भने जस्तै अरू एआईका सिस्टमहरू पनि स्मार्ट फार्ममा लगाएको हुन्छ अरे। युवा खातुन यो र जस्तै स्मार्ट फार्म किशोरन स्मार्ट फार्मका प्रविधि चाहिँ नोङसाङमुरे कृषि बालीको सुहाग र्याङ्वा भित्र्याउने मात्रा र भण्डार कृषि बालीलाई थन्काउने मात्रा, उब्जाउने मात्रा र फुमजिरुल गुणस्तर ह्याङस्याङ सिखीको विस्तार गर्दैछ र छावनुल ह्युइल जगुरो स्रोतलाई प्रभावकारी रूपमा 관리할 수 있도록 हेरचाह गर्न सक्ने गरी हेचुम्मिदा गरिदिन्छ। फेरि भने मैले स्मार्ट फार्म चाहिँ 농작물의 कृषि बालीको 성장 환경을 관리하기 위하여 विकसित वातावरणलाई हेरचाह गर्नका निमित्त सेन्सर वा सेन्सर र नेटवर्क खिसोलोल प्रविधिलाई वारेङागो समावेश गरेर 성장 조건을 최적하기 위하여 विकसित शर्तलाई उच्च सुधार गर्नका निमित्त बिग डेटा वा ठुला डाटा र 인공지능 AI 기술을 활용합니다 प्रविधिलाई प्रयोग गरेको हुन्छ। युवा खातुन यो सँगसँगै स्मार्ट फार्म किसुरुन स्मार्ट फार्मका प्रविधि चाहिँ 농작물의 कृषि बालीको 수확량과 उब्जाउने, भित्र्याउने, भण्डारण गर्ने मात्रा र 품질을 गुणस्तरलाई 향상시키고 विस्तार गर्दै 자원을 स्रोतलाई 효율적으로 प्रभावकारी रूपमा 관리할 수 있도록 हेरचाह गर्न सकिने गरी हेचुमिदा गरिदिन्छ भन्यो। के छ यहाँ नबुझेको छ? ल नेक्स्ट। 한국은 कोरिया चाहिँ स्मार्ट फार्म फुनिया स्मार्ट फार्मको क्षेत्रमा, यो फुनिया भनेको क्षेत्र साइड, पारुगे क्विकली छिटो 성장하고 있는 विकास गरिरहेको खुक्काजुङ नारामध्ये हानाइमिदा एउटा हो। कोरिया चाहिँ कृषि इन्डस्ट्रीमा एकदम छिटो विकास गरेका देशहरूमध्येमा एउटा पर्छ अरे। यो जुङ भनेको मध्ये 한국 정부는 कोरियन सरकार चाहिँ स्मार्ट फार्म मिरे नोङबै स्मार्ट फार्मको भविष्यको कृषि इन्डस्ट्रीको यक्सिम प्रमुख बुनियारो क्षेत्रको रूपमा इन्सिकागो जोड दिएको छ र पहिचान पाएको छ र पहिचान दिनु पहिचान 다양한 정책으로 विभिन्न नीतिको रूपमा नीतिद्वारा स्मार्ट फार्म의 포금과 발전을 स्मार्ट फार्मको प्रचार र विकासमा 지원하고 있습니다. सहयोग पुर्याइरहेको छ। फोगो प्रचार प्रसार र 발전을 지원하고 있습니다. विकासमा सहयोग पुर्याइरहेको छ। खुखेलवा त्यसको रिजल्ट, त्यसको परिणाम स्मार्ट फार्म किशोरी स्मार्ट फार्मको प्रविधिले पारुगे फोगुप थोइको इसम्य छिट्टरी द्रुत गतिमा प्रचार प्रसार भएको छ भने स्मार्ट फार्म नोङबे कृषि यो स्मार्ट फार्मको इन्डस्ट्रीको सिजाङ क्युमोदो बजारको स्तर पनि 2021년 이후 2021 वर्ष पछाडि 연평균 वार्षिक औसत याक लगभग 15% 정도의 15% जतिको 성장률 फोइल 정도 विकासको मात्रालाई देख्न सक्ने जति रोको रूपमा खुगे बेसरी वाक्ते थयासमिदा विस्तार गर्यो, प्रमाणित गर्यो। कुन चाहिँ नबुझेको? फेरि भने एकचोटि। 한국은 कोरिया चाहिँ स्मार्ट फार्म बुनियाएस स्मार्ट फार्मको क्षेत्रमा पारुगे 성장하고 있는 छिट्टरी विकास गरिरहेको खुक्काजुङ नारामध्ये नाना के अरे खुक्काजुङ देशमध्ये हानाइमिदा एउटा हो। 한국 정부는 कोरियन सरकार चाहिँ स्मार्ट फार्मुल मिरे नङबे स्मार्ट फार्मको भविष्यको कृषि क्षेत्रको 핵심 분야로 प्रमुख क्षेत्रको रूपमा इन्सिकागो इन्सिकादा भनेको के भने पहिचान गराउँदैछ र थायाङान 정책으로 विभिन्न नीतिद्वारा स्मार्ट फार्मे फोगुपवा फाल्जनुल स्मार्ट फार्मको प्रचार प्रसार र विकासलाई छियोनागो सुविधा सहयोग पुर्याइरहेको छ। खोखेलगुवा त्यसको रिजल्टमा त्यसको परिणाममा स्मार्ट फार्म किसुरे स्मार्ट फार्मको विकासले पारुगे फोगुप थैको इसुम्य छिटो प्रचार प्रसार पाइरहेको छ भने स्मार्ट फार्म नङबे स्मार्ट फार्मको इन्डस्ट्रीको सिजाङ ख्युमोदो बजारको स्तर पनि 2021년 이후 2021 वर्ष पछाडि 연평균 वार्षिक औसत याक लगभग फेक नै 15% 정도의 15% जतिको 성장률 विकासको मात्रा फोइल 정도로 देख्न सकिने गरी खुगे वाक्ते थोय सुविधा बेसरी विस्तारित भयो। सके 농작물 재배 필요한 어휘와 표현을 사용할 수 있다। कृषि बालीका उत्पादनमा आवश्यक पर्ने शब्दावली र अभिव्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ। 작물 재배와 과수 재배 방법에 대해 묻고 대답할 수 있다। वनस्पति उत्पादन, 작물 भनेको बाली नाली भनेको वनस्पति उत्पादन र फलफुल उत्पादनका तरिकाका बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ। छागपजुङ काम चलिरहँदाखेरि खुम्जी साङे थे महाराज सीता निषेधितको अवस्थाका बारेमा कुरा गर्न सक्नुहुन्छ। जिमालको प्रयोग गर्न सक्नुहुन्छ भन। ल 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। खोचुरुल तागो इस्मिदा खुर्सानी टिप्दैछ। 2 सियास बिउ, मैले यसलाई सियात नभनेर सियास भने किन? यो एक्लै यत्तिकै आउँदैन, यो यता यो नभइकन हुँदै हुन्न, यो भएर सियासुल हुने भयो नि त, होइन? बिरुवा, मुङ्याग, कृषि औषधि, खरुम, कम्पोस्ट मल, नाग्यब, झरेका पात, के भन्छ? स्याउला, स्याउला, पतै। ल मोजङ्गुल सिम्की जने बिरुवा रोप्नुभन्दा अगाडि खरमल पुरिमिदा, अलि यहाँ क्वेसन खराब बनायो, फिरियरुल पुरिमिदा हुन्थ्यो खासमा। पुरानो क्वेसनमा, पुरानो बुकमा फिरियरुल पुरिमिदा भन्ने छ, तर अब यही छ, अरू कुनै मिल्दैन। मल छर्किन्छ। खुरम्यन त्यसो गरियो भने ताङे जमिनमा यङ याङ मोन पोषण तत्त्व, पोषण तत्त्व भनेको उर्वरा, उर्वर मानाजेस धेरै हुँदै गएर छागमरी वनस्पतिले थुनथुनागे बलियरी, बलियरी भन्नाले अलि कोही कोही मकैहरू मल पाएका मकै अलि दहरा भएर हरि के अरे निलै हरियै कालै भएर निस्किन्छन्। ओहो कति राम्रो मकै हो भने। कोही मकै मलै नपाएपछि लुते हुन्नन्, हो त्यस्तै अब डाँठलासितका बलिया भएर थुनथुनागे बलियरी मानवलाई अब उर्वर तरिकाले छारासी सुविधा हुर्किन सक्छन्। यो छारादा भने के हो? हुर्काउनु, फस्टाउन सक्छन् भन्ने हुने भयो यहाँ। हुर्किने भन्नाले फस्टाउन सक्छ, मलले क्यार्ने हो, फस्टाउने। ओम्गिमेन सारियो भने यो मेन फेरि अहिलेको उम्या उम्या होइन नि शर्त। पोबुमेन छानियो भने पोप्ता भने के? पोप्ता स्टाफ हायर गर्नु, अनि त्यसपछि टोकन निकाल्नु, झिक्नु, झारू खेल्नु, अनि सुयुमेन कभर गरियो भने अनि फाकुम्यान ठोकियो भने, कसियो भने, ठोक्नु कस्नु दुइटै अर्थ लाग्छ नि। फेरि पेच किल्लालाई क्यारिन्छ, कसिन्छ, केले? पेच कसले, त्यो पनि फाक्ता नै भयो। फोदोए फोङ्जिरुल अङ्गुरमा कागजलाई सुयुम्यान कभर गरियो भने 농약이 포도에 닿지 않습니다। कृषिजन्य औषधि अङ्गुरमा फैलिँदैन। अङ्गुरमा कभर लगाइयो भने त्यो कभर के अरे कृषिजन्य औषधि जुन अङ्गुरमा हालिएको थियो बोटमा, त्यो अङ्गुरमा पर्ने भएन अरे। खुरिगो र फिए माचियानको पानीमा भिज्दैन। सेगा मङ्नुन गत्तो चराले खाने कुरा पनि फाङ्जी हाल्सु इसस अभोइड गर्न सक्ने भएर छोसुमिदा ठिक हुन्छ। यो फाङ्जी आदा अनि के अरे रोक्नु, अभोइड गर्नु, अभोइड गर्नु, रोक्न सक्ने भएर ठिक हुन्छ। चराले खाइदिने कुरा अङ्गुरलाई गएर चराले खाइदिन्न अरे, कभर लगाइदिएपछि त खान मिलेन। त्यसो भएको कुरो। थामुन मुअसे थियान सलमेङमिका दिएको चाहिँ के को बारेमा व्याख्या हो? साप बेल्चा, होमी कुटो, खोकेङ्गी गैँची, मोजुङ साप हाते बेल्चा, बिरुवा सार्ने बेल्चा भनेर बुझे पनि हुन्छ। बिरुवा सार्ने बेल्चा, यो साप बेल्चा, खुट्टे बेल्चा, त्यसलाई एक्लै प्रयोग गरिने खुट्टो प्रयोग गर्नुपर्छ, थाहा छ तपाईँहरूलाई? बेल्चालाई झ्याप्पा हानेपछि के गर्नुपर्छ? खुट्टाले दबाउनुपर्छ। यो हाते बेल्चे हो, खुट्टो बेल्चे होइन? नभए अब यो चाउमिन खाने चम्चा भनेर बुझ्नु भयो ठुलो। ल फातेस बारीमा खोगुमारल सकरखन्दालाई खेगना खोस्रिँदा वा छाप्चोए झारको पुरेरल जरालाई छेग आल्ते हटाउँदाखेरि, रिमुभ गर्दाखेरि सोने हातमा थुल्गो उचालेर सायगानुन प्रयोग गरिने छागप थोगु इम्मिदा कामको औजार हो। के हो? होमी कुटो। कुटोले खन्न मिल्यो, खोस्रन मिल्यो मिलेन, झार फाल्न मिल्यो मिलेन? मिल्यो। यो बेल्चाले मिल्छ? मिल्दैन, यसले सार्न मात्रै मिल्छ। जस्तै खुर्सानीको बिरुवा उम्र्यो, उम्रेको बिरुवालाई उचालेर लिएर गएर फेरि खाल्टामा राख्न मिल्यो, सार्न मिल्यो, खन्न मिलेन, यसले खोस्रन मिलेन। ल स्मार्ट फार्म, स्मार्ट फार्म चाहिँ छङ्बुए, छङ्बुए भने के? सरकारको, गभर्मेन्टको सियोन अप्सी सहयोग बिना, अप्सी भने के? नभई, घरिघरि यसलाई बिना भने हुन्छ, बिना, बिना थापा मगर होइन, बिना सहयोग बिना उन्यङ थोइगो सुविधा सञ्चालन भइरहेको छ। सरकारले सहयोग गरेकै छैन, त्यत्तिकै सञ्चालन भइरहेको छ अरे हो? होइन, सरकारको कुरो आयो। सरकारले यसमा विभिन्न टेक्नोलोजीहरू प्रयोग गर्ने र विभिन्न चिजहरूमा सेवा गरिरहेको छ भन्ने कुरा आयो। स्मार्ट फार्म फाङ्सीको योङामेन स्मार्ट फार्मको तरिका प्रयोग गरियो भने सारामी हेहाल इरी माना जिम्मेदार मान्छेले गर्नुपर्ने काम धेरै हुँदै जान्छन्। हो? हो, जनशक्ति नै कम गर्छ भने कि नै? जनशक्ति कम गर्ने भएपछि मान्छेले गर्ने काम धेरै हुँदै जान्छ, जान्न कम हुन्छ। स्मार्ट फार्मले गर्दा मान्छे धेरै चाहिएन। हाङ्गुगेसनुन स्मार्ट फार्म फाङ्सिङरो साप्छे छोरोल छेबे आजी आन्सुमिदा। साम छेसो, छेसो भनेको के? साग सब्जी, पालक साग भन्नाले साग सब्जी त ठ्याक्कै पालक हुने होइन के, यो साम साग। कोरियामा स्मार्ट फार्ममा साग उत्पादन हुँदैन अरे, हुँदैन? हुन्छ। स्मार्ट फार्मन नोङसाङमुरे 성장을 위해 인공지능 기술을 활용합니다। स्मार्ट फार्ममा चाहिँ कृषि बालीको विकासका निम्ति एआई प्रविधि प्रयोग गरिन्छ। इन्गोङजी भनेको रे एआई। के हो एआई भनेको? आर्टिफिसियल इन्टेलिजेन्सी भनेको अस्ति हामीले सोधेको थियौँ नि त्यहाँ, हो त्यो कृषिमा प्रयोग हुन्छ अरे उहाँ कोरियामा। यहाँ हामीले आफूलाई प्रयोग गर्न पनि अझै सकेका छैनौँ। ल, स्मार्ट फार्मन सेङसाङ सङ्गोल हेङसाङ सिकिगी उयाय। स्मार्ट फार्म चाहिँ उत्पादनको मात्रा विस्तार गर्नका निमित्त 정보 통신 기술을 सूचना सञ्चार प्रविधिलाई 활용하여 प्रयोग गरी 농업 방식 प्रयोग गर्ने अथवा समावेश गरिएको कृषि तरिका हो। बिग डेटा वा ठुला डाटा र 인공지능 एआई 기술을 प्रविधिलाई 활용하여 समावेश गरी 농산물의 कृषि बाली नालीको 성장 조건을 विकासको शर्तलाई 최적화하기 때문에 उच्च सुधार गरिएको कारणले गर्दा 노동력을 줄이는 श्रम शक्ति कम हुने छुरिनुन्देदो कम हुने पनि 도움을 줍니다 सहयोग दिन्छ। 한국에서는 कोरियामा चाहिँ स्मार्ट फार्म을 활용하여 स्मार्ट फार्म प्रयोग गरी ख्वाइल फलफुल साम छेसो पुनमान ताजा सागसब्जी मात्र आनिरा नभएर हेबेर्यो हर्बलका छेबेदो उत्पादन पनि हागो सुविधा गरिरहेको छ। 그리고 정부에서는 र सरकारबाट चाहिँ स्मार्ट फार्म फोगुमवा स्मार्ट फार्मको प्रचार प्रसार र फाल्जन लुइए विकासका निम्ति 다양한 정책으로 विभिन्न नीतिद्वारा 지원하고 있습니다। सहयोग गरिरहेको छ। यहाँ अब यसलाई साम छेसो भनेको ताजा सागसब्जी भनेर बुझे ठिक होला। ताजा सागसब्जी, साग। हबी भनेको रे हब, हर्बल। हर्बल भनेको हरिया चिजहरू के, हर्बल टी भन्छौँ नि हामीले, ग्रिन टी। अब त्यसमा पऱ्यो तुलसी, तेजपत्ता, अरू जडीबुटीका चिजहरू।
1번. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर विवरणसँग उस्तै कुरा सम्बन्धित चित्र छान्नुहोस्।
사장님, 이제 뭘 할까요?
사장님 이제 뭘 할까요? 사장님 साउजी 이제 뭐 할까요? अब के गरौँ त?
저쪽에 있는 사과를 따주세요.
저쪽에 있는 사과를 따주세요. ओ त्यहाँ भएको स्याउ टिपिदिनुहोस्। 4। 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
2번.
2।
배추를 뽑을까요?
फेसुरुल पोबुल्कायो। फेसु भने के रे? चाइनिज क्याबेज। फेसु पोबुल्कायो। उखेलौँ त अथवा टिपम त भनेको अब क्याबेज निकालौँ त भन्यो। यो भन्ने ने यास फेसुरुल पोबाछुस्यो। फेसु उखेलिदिनुहोस्। ने फेसुरुल थामुल्गियो यास फेसु राख्नेछु। ने फेसुका इसो यास फेसु छ। अनि यो फेसुरुल छुवायो नो फेसु मनपर्छ।
3번.
3।
언제 농약을 칠 거예요?
अन्जे नोङ्यागुल सिल्कयो कहिले कृषिजन्य औषधि छर्किनुहुन्छ? नोङ्यागुल सिधा हुन्छ है, सिधा प्रेसले हान्नु, त्यसलाई प्रेसले छर्किने हो, प्रेसर दिएर। सो सिधा। अन्जे आयो, अन्जे भन्ने के टाइम वर्ड चाहियो। कहिले कति बेला 점심 먹고 칠 거요 खाना खाएर छर्कने छु। ख्वासुवनेछ छिल्कयो फलफुल बगैँचामा छर्कने छु। थारिन सिगा छिल्कयो थारिन्जीले छर्कनेछ। अनि सेसिगान थोगान छिल्कयो 3 घन्टाको समय अवधिसम्म छर्किनेछु। कति बेला छर्कने हुन्छ भन्दाखेरि कति समय अवधिसम्म छर्किनुहुन्छ भन्दा बल्ल यो आउँथ्यो। अहिले त यहाँ कति बेला छर्किनुहुन्छ भन्दा खाना खाएपछि छर्किन्छु।
4번.
4।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
밤마다 야생동물이 자꾸 내려와서
밤마다 야생 동물이 자꾸 내려와서 हरेक राति 야생 동물이 जङ्गली जनावर 자꾸 내려와서 घरिघरि तल झरेर तल फाँट हुने रहेछ, माथि जङ्गल हुने रहेछ के।
울타리 망을 설치할까 해요.
गोल्थारी माङ्गोल सल्सी हाल्का हो जालो बार नेट लगाउने, नेट जडान गर्ने विचार गरेकी छु। नेट नगाउने भनेकी छु, नेट नगाउने सोचेकी छु। रातै पछि जङ्गलका जनावर तल झरेर बार्ने विचार गरेकी छु भनी के भन्ने यसलाई?
हिमदुनीका गाह्रो भएकोले छदो खाची हो म पनि सँगै गर्छु। पालिएछ थायङ्गियो छिटो गरेर सौभाग्य छ, सौभाग्य छ भनेको है यो थायङ्गियो भाग्यवश छिटो गर्नुभयो। यासेङ थोङमुनी मानिवायो जङ्गली जनावर धेरै आउँछन्। उल्थारी मागी मुग अस हिमदुरसो बार जालो गरुङ्गो भएर गाह्रो भयो, गाह्रो भएको थियो अथवा गाह्रो थियो। 다음 중 들은 내용과 같은 것은 무엇입니까? दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो? 남자는 밭이 어디인지 모릅니다. केटालाई चाहिँ बारी कहाँ छ छैन थाहा छैन। नियन्जी उन्जी छ छैन हो होइन भए नभएको। 여자는 삽을 가지고 밭에 갈 것입니다. केटी चाहिँ बेल्चा लिएर बारीमा जाने कुरा छ। 남자는 비닐 울 밭에 가져다 두었습니다. केटाले चाहिँ फिनिल प्लास्टिक बारीमा लगेर राख्यो। 여자는 창고에 가서 삽을 찾아왔습니다. केटी चाहिँ गोदाममा गएर बेल्चा खोजी आइन्।
다음 중 들은 내용과 같은 것은 무엇입니까? 수레 위에 있던 비닐 못 봤어요?
수레 위에 있던 비닐 못 봤어요? एक पाङ्ग्रे ठेलागाडामाथि भएको प्लास्टिक देख्न सक्नु भएन?
밭에 가져가야 하는데 없네요.
밭에 가져가야 하는데 없네요. बारीमा लिएर जानुपर्ने भएकोले हो रहन्छ त।
제가 미리 가져다 두었어요.
제가 미리 가져다 두었어요. मैले अगावै लगेर राखेँ।
창고에서 삽도 꺼내놓고요.
창고에서 삽도 꺼내놓고요. गोदामबाट बेल्चा पनि निकालिराखेकोले हो।
고마워요.
धन्यवाद।
그럼 삽 챙겨서 밭에 먼저 가 있을게요.
그럼 삽 챙겨서 त्यसो भए बेल्चा लिएर 밭에 먼저 बारीमा पहिला खाइसुल्केयो गइरहेको हुनेछु। कुन? 4। 여자는 창고에 가서 삽을 찾아왔습니다. केटीले चाहिँ गोदाममा गएर बेल्चा खोजी आइन्, खोजेर बाहिर निकालेर कनेदा गरेर अनि आइन्, होइन? हो, अब केटाले लिएर जान्छ। ल, सायुक ख्वाल्ली घरपालुवा जनावर, अनि त्यसपछि ती जनावरबाट पाइने चिजहरू।
जस्तै भैँसी दुध डेरी भने जस्तै थोइजी थोइजी खोकिया होइन, छिङ्गुई छिङ्गु साथीको साथी थोइजी बारेमा अरे। भनेको यहाँ के त भन्दा पशुपालन व्यवस्थापन, पशुपालनको हेरचाह। सोरुल खियो बोन्जगी 있어요? गाई पालेको अनुभव छ अरे, गाई पालेको एक्सपिरियन्स छ, गाई पाल्न आउँछ अरे। खासमा गाई पाल्न थाहा छ नि? अनि अह खिय बोन्जगी 없어요, पालेको अनुभव छैन, मलाई आउँदैन। कति बेला दाना दिने हो, कति बेला दुहुने हो, कति बेला के गर्ने हो, गाईको बारेमा मलाई थाहा छैन भनेको। अब यसको मुनपबमा न्युन उन जगी इत्ता अप्ता एको अनुभव छ छैन, एको एक्सपिरियन्स छ छैन, न आउँछ आउँदैन, न सिकाउन पर्छ न सिकाउन पर्दैन भन्ने ग्रामर हो अरे। अनि अर्को गे आधा, अनि गे आधालाई चाहिँ गे हेसयोमा पास्ट टेन्समा प्रयोग गरिन्छ, ने भइयो, ने हुनुलाई ने भइयो। अहुइमा शब्दावलीमा हामीले यो पाठमा सार्यो खुब्य ख्वाल्लेन अहुई, दाना खुवाउने सम्बन्धित शब्दावली, दाना प्रिपेयर गर्ने, प्रिपेयर गरेर खुवाउने सम्बन्धी शब्दावली। अनि छुक्सा छङ्सो ख्वाल्लेन अहुई, गोठ सरसफाइ सम्बन्धित शब्दावली। वस्तुलाई दाना कसरी सप्लाई गर्ने हो, कसरी खुवाउने हो, अनि त्यसलाई सरसफाइ कसरी राख्ने हो, सरसफाइ तरिकाले राख्ने अनि दाना तरिकाले खुवाइयो भने त्यो ठिक रह्यो। अनि मुनुवा छङ्गोमा आयो हाङ्गुगे युङन्यु सोबी, कोरियाको मांस खपत, माछा मासु खपत। कोरियामा कति मान्छेले माछा मासु खान्छन् र कति मान्छेले माछा मासु उपयोग गर्छन् त? कोरियामा कुखुराको मासु हुन्छ कि थोइजीको मासु हुन्छ कि सोको मासु हुन्छ कि थाकको मासु हुन्छ कि ओरीको मासु हुन्छ कि याङको मासु हुन्छ कि, तिनीहरूको खपत कति हुन्छ त, कतिले मासु युज गर्छन् भन्ने विषयमा बुझ्छौँ मैले। मासुको सप्लाई कस्तो छ। हाक्सु मोक्प्योमा पाठको मुख्य उद्देश्यमा छ सार्यो खुप्यो दाना खुवाई फाङफबे तरिकाका थिए बारेमा मुखको थेदाबाल सुइता जवाब दिन सक्नुहुन्छ अरे, सोध्न सक्नुहुन्छ अरे। दाना खुवाउने कसरी हो, जनावरलाई खाना कसरी खुवाउने हो भन्ने विषयमा जान्नुहुन्छ अरे। अनि छुक्सा छङ्सो फाङफप मित गोठको सरसफाइको तरिका र सुनसय क्रम स्टेप थिए महाराज सीता बारेमा कुराकानी गर्न सक्नुहुन्छ। कति बेला के सरसफाइ गर्न सक्नुपर्छ अथवा सकिन्छ अथवा गर्नुपर्छ भन्ने विषयमा तपाईँले बुझ्नुहुन्छ अरे। गोठको सरसफाइ गर्ने बारेमा, दाना खुवाउने बारेमा बुझिन्छ अरे।
सार्यो खुबिय ख्वाल्यन अवी दाना पोषण सम्बन्धित शब्दावली। सो गाई, यहाँ अलग अलग कलर गरिएको छ। कलर गरिएको कारण के हो त भन्दा गाई पालिने ठाउँलाई याङ्यु भनिन्छ। थुइजी बङ्गुर, बङ्गुर पालिने फर्मलाई याङदोन भनिन्छ। थाक कुखुरा, कुखुरा पाल्ने फर्मलाई याङखे भनिन्छ, याङ्गे। अनि याङ भेडा, ओरी हाँस, माल घोडा, थोक्की खरायो। यसलाई के के चाहिन्छ अब यहाँ? सार्यो मगी दाना, छिप पराल, सोत्तर भनेको सोत्तर घाँस, सुकेको घाँस, नल। यस बाबु ठ्याक्कै मेला हिँड्ने झैँ कुराहरू छन् यहाँ। फागाजी मग, जग होइन मग, खुबिगी घोलर, घोलर होइन, खुवाउने भाँडो फिडर, सार्यो जो दाना घोल्ने घोलर भयो त्यो बल्ल। अनि खुप्सुकी पानी खुवाउने उपकरण, खियाब सार्यो मिक्स गर्ने दाना मिक्सर, अनि छो सार्यो नलबाट बनेको घाँस अथवा दाना खुवाउने चिज भयो। अनि खेर्याङ कप मापन नाप्ने कप भनेको तराजु, कति खुवाउने भनेर नाप्ने कप, त्यहाँ अब यति यति भनेर लगाइएको होला, नाप्ने कप भनेर बुझ्नु पर्यो। खिउदा हुर्काउनु, अनि नोङजाङ कृषि फर्म। ल आजलाई यति गरौँ।